नमस्कार। कुनै पनि व्यक्तिले तत्काल कुनै गम्भीर उत्तेजना दिलाउने कार्य गरेकोले कसुरदारले आत्मसंयम गुमाई त्यस्तो उत्तेजना दिलाउने व्यक्तिको ज्यान मर्न गएमा त्यस्तो कसुरदारलाई नेपालको कानुन अनुसार 10देखि 15 वर्षसम्म कैद र 1 लाखदेखि 1,50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने कानुनी प्रावधान रहेको छ। दफा 177मा नियतपूर्वक कसैको ज्यान मार्ने कार्य गरे वा गराएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई जन्मकैद हुन्छ भन्ने व्यवस्था गरिएको छ भने 179मा चाहिँ यो प्रोभोकेसनल होमिसाइड यानि कि कसैले गम्भीर उत्तेजना दिलाएको कारण कसुरदारले आत्मसंयम गुमाई उक्त उत्तेजना दिलाउने व्यक्तिको ज्यान मर्न गएमा त्यस्तो कसुरदारलाई चाहिँ 10देखि 15 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 1,50,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने कानुनी प्रावधान रहेको छ।